नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। मसाज केन्द्र अहिले यौन व्यापार केन्द्र भएको छ। यसलाई धेरैले देह व्यापारकै थलोको रूपमा बुझ्न थालेका छन्। हुन पनि मसाज केन्द्रमा यतिसम्म विकृति फैलिएको छ कि बाहिर यहाँ मसाज गरिन्छ भनेर लेखिन्छ, तर भित्र पस्ने बित्तिकै पशुको भावमा मान्छेको मोलमोलाई सुरु हुन्छ। अनि कोसँग जाने भनेर युवती प्रदर्शन गर्ने काम हुन्छ। हो, शरीरलाई आराम दिने र स्वास्थ्यसँग गाँसिएको व्यवसाय मसाज केन्द्र नेपालमा भने वेश्यावृत्तिको चंगुलमा चुर्लुम्म डुबेको छ। यसैको कारण मसाजमा नेपाली समाजले अहिले नाजायज पेसाको दर्जा पाएको छ। अवैध यौन धन्दाका लागि देशकै ठूलो बजार मानिन्छ ठमेल। अहिले काठमाडौँमा दर्ता भएर खुलेका अधिकांश मसाज केन्द्र मात्र होइन, अवैध रूपमा खुलेकाहरू पनि थुप्रै छन्। यसको नियन्त्रणका लागि गेस्ट हाउस तथा मसाज सेन्टर रेडबाट सुरु गरिने प्रहरीले जनाएको छ। हुन पनि अहिले मसाज सेन्टर यौन व्यवसाय सञ्चालनका लागि सुरक्षित स्थान बनेका छन्। हेरौँ यो रिपोर्ट।
नाम एउटा, काम अर्को। अझै रोकिएन अनैतिक धन्दा। ठमेलका मसाजको वास्तविकता। ठमेलको एउटा सानो गल्ली, एउटा घरको झ्यालमा मसाज सेन्टर लेखिएको बोर्ड झुन्ड्याइएको छ। गल्ली आसपास केही मानिसहरू ओहोर दोहोर गरिरहेका छन्। भित्र छिर्ने बित्तिकै निकै अँध्यारो कोठा, केही युवती अनि एक दुईजना पुरुषको उपस्थिति। सुरुमै बार्गेनिङ, तर मसाजको लागि होइन, यौन क्रियाकलापको लागि। ठमेलमा रहेका अधिकांश मसाज सेन्टरको वास्तविकता हो यो। बाहिर मसाज सेन्टर भनेर बोर्ड झुन्ड्याइन्छ, तर भित्र धन्दा अर्कै। पस्ने बित्तिकै कुन युवती कति पैसा, कुरो यसरी सुरु हुन्छ अनि ग्राहकले पैसा तिरेर यौन सन्तुष्टि मेटाउने काम गर्छन्। यसरी खुलेका मसाज सेन्टरमा सीमित व्यक्तिले पैसा कमाउने ध्याउन्नमा धेरै बालिका र युवतीलाई शरीर बेच्न बाध्य बनाएका छन्। यस्ता मसाज सेन्टरमा छिर्ने अधिकांश पुरुषहरूले 500 देखि 1500 सम्म खर्च गर्छन्। काठमाडौँको ठमेल, नयाँ बस पार्क र दरबार मार्गमा दर्ता भएका करिब 150 वटा मसाज केन्द्र खुला रूपमा बोर्ड नै राखेर सञ्चालनमा छन्, तर सयौं मसाज सेन्टरहरू अवैध रूपमा सञ्चालनमा छन्। प्रहरीको आँखा छल्न धेरै मसाज सेन्टरका नाम उस्तै उस्तै राखिएका छन्। स्रोतका अनुसार धेरै मसाज सेन्टरलाई केही प्रहरी अधिकारीहरूले नै संरक्षण गरिरहेका छन्। हामीले मसाज सेन्टरमा हुने विकृतिका बारेमा महानगरीय प्रहरी परिसर हनुमान ढोकाका प्रमुख एसएसपी उत्तम कुमार कार्कीसँग जिज्ञासा राख्यौं। मसाजको विकृति वर्षौंदेखि दोहोरिँदा पनि किन नियन्त्रण हुन सकेन त?
जुन शर्तमा त्यस्ता संस्थाहरू सञ्चालन गर्नलाई अनुमति दिएको हो, त्यस्ता संस्थाहरूले पटक पटक शर्तलाई उल्लङ्घन गरेर सञ्चालन गरे पाएछ भने त्यस्ताको लाइसेन्स खारेज गरिदिनु पर्यो। लाइसेन्स दिने संस्थाले। हामीले त के गर्छौँ भन्ने ल्याउँछौँ, जुन कानुन अन्तर्गत, जुन अपराधको कानुन अन्तर्गत हामीलाई जारी आउँछ, हामीले मुद्दा चलाउन सक्छौँ, त्यो अन्तर्गतको मुद्दा चलाउँछौँ। तर मुद्दा चलाउँदै गर्छौँ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै हामीले पटक पटक पक्रन्छौँ, ल्याउँछौँ, मुद्दा चल्छ, धरोटीमा छोड्छन्। कानुन नै त्यस्तै छ, छोड्नेलाई पनि मैले दोष दिन खोजेको होइन, फेरि जान्छन्, त्यही धन्दा सञ्चालन गर्छन्। त्यसैले मेरो यसमा चाहिँ आग्रह स्पष्ट के छ भने सञ्चालन गर्न दिने निकायले जुन शर्तहरू राखेको छ त्यो शर्त पालना, सञ्चालन गर्ने निकायले त्यो शर्त पालना गरेन भनेदेखि तिनीहरूको सञ्चालन इजाजत पत्र चाहिँ खारेज गरिदिनु पर्यो।
हुन त मसाज सेन्टर तथा होटल रेस्टुरेन्टमा यौन धन्दा बढ्न थालेपछि प्रहरीले वेश्यावृत्ति नियन्त्रण अभियान थालेको छ। आकर्षक रोजगारी दिलाउने नाममा गाउँबाट दलालले युवतीलाई काठमाडौँ ल्याएर यौन व्यवसायमा लगाउने गरेको प्रहरीको दावी छ। राष्ट्रिय मानव अधिकार आयोगले केही समय अघि सार्वजनिक गरेको प्रतिवेदनमा मसाज सेन्टरमा काम गर्नेमा 40% बालिका रहेका र उनीहरूलाई यौनजन्य क्रियाकलापमा समेत लगाउने गरेको उल्लेख छ। सर्वेक्षण अनुसार मसाज पार्लरमा काम गर्ने युवतीहरू धेरैजसो सिन्धुपाल्चोक, काभ्रे, रसुवा, धादिङ र मकवानपुरका छन्। मसाज पार्लरमा काम गर्ने अधिकांश युवतीहरू अशिक्षित छन्। झन्डै 26% युवतीलाई पढ्न लेख्न आउँदैन। 39% युवतीलाई सामान्य लेखपढ गर्न आउँछ। 1% मात्रै उच्च माध्यमिक शिक्षा हासिल गरेका छन्। मसाजमा काम गर्ने धेरैजसो 12 देखि 21 वर्षसम्मका छन्, जसमा 33% भन्दा बढी त बालिका रहेको तथ्याङ्क छ। गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद ढकाल भन्छन्, यस्ता सेन्टरहरूलाई मसाजका लागि स्वीकृति दिएको हो। यिनीहरूलाई अनैतिक काम गर्ने अधिकार छैन। कानूनभन्दा बाहिर गएर कसैले काम गर्छ भने त्यो माथि कारबाही हुन्छ।
कानुनहरू पनि अलिक कमजोर छन्। त्यो भएको हुनाले चाहिँ विशेष गरेर चाहिँ सार्वजनिक स्थलमा त्यस्ता चाहिँ जुन गैर कानुनी क्रियाकलापहरू गरेको कारणले गर्दाखेरि सार्वजनिक अपराधको रूपमा पनि त्यस्ता ऊ भइराखेका छन्, कारवाहीहरू भएका छन् र ठ्याक्कै त्यही किसिमको मिल्नको लागि चाहिँ कानुनी पनि हाम्रा केही कानुनहरू पनि हाम्रा अपर्याप्त नै छन्, पुरै छन् भनेर मैले भन्न सक्दिनँ। तर पनि चाहिँ त्यस्तो किसिमका क्रियाकलापहरूलाई रोक्नको लागि प्रहरी चाहिँ सदा तत्पर पनि छ, गरी पनि राखेको छ, चाहिँ त्यसलाई चाहिँ छुट दिइँदैन।
हुन त यसअघि पनि ठमेलका अधिकांश मसाज सेन्टरबाट प्रहरीले छापा मारेर सञ्चालक, ग्राहक र व्यवसायमा संलग्न युवतीलाई कारबाही गर्दै आएको छ। अब पनि नियम विपरीत काम गरेको भेटिए कारबाही गरिने परिसर प्रमुख कार्की बताउँछन्।
मसाजमा जुन निकायले उहाँहरूलाई सञ्चालन गर्नलाई अनुमति दिएको छ त्यो निकायको नि कर्तव्य हो। त्यहाँ जुन उद्देश्यले मसाज सेन्टर सञ्चालन गर्नलाई अनुमति दिएको छ त्यो उद्देश्य विपरीत गएर कुनै अनुचित काम कारबाही त्यो सेन्टरहरूमा भएको छ भनेदेखि हामीलाई उपलब्ध कानुन अनुसार हामी कारबाहीमा लान्छौँ।
आर्थिक लाभमा परेर अभियुक्तसँग साँठगाँठ गर्ने प्रहरीमाथि पनि कारबाही गरिने कार्कीको भनाइ छ। मसाजमा देखिएको विकृतिले पर्यटकीय नगरी ठमेललाई नै बदनाम बनाएको छ। यसतर्फ सरकारवालाको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा राजेश थापा र सुरज प्रधानका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अध्ययन अनुसार अहिले मुलुकभर करिब 2 लाख यौनकर्मी रहेको अनुमान छ। प्रहरीले जति नै प्रयास गरे पनि देह व्यापार नियन्त्रण हुन भने सकेको छैन। युवतीहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाई यौन धन्दा चलाउनेहरू कारवाहीको दायरामा आउनुपर्छ अनि बेरोजगारीका कारण देह व्यापारमा लाग्न बाध्य युवतीहरूलाई पुनर्स्थापनाको वैकल्पिक व्यवस्था गर्नेतर्फ पनि राज्यको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मानव तस्करी सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। मानव बेचबिखन तथा ओसार पसार हाम्रो लागि राष्ट्रिय समस्या नै बनेको छ। हुन पनि पछिल्लो समयमा मानव तस्करीको जालो निकै फस्टाएको छ।
अहिले गाउँका सिधा सादा युवाहरूलाई वैदेशिक रोजगारीको आकर्षक प्रलोभनमा पारेर दलालहरूले पैसा असुल्ने र बीच बाटोमा पुर्याएर अलपत्र छाड्ने गरेका छन्। पहिले पहिले छिमेकी राष्ट्र भारतको मुम्बई लगायतका सहरहरूमा चेलीबेटी पुर्याइन्थे। अहिले भारत मात्र होइन, खाडी मुलुकमा पनि चेलीबेटी पुर्याउँदै आइएको छ। हेरौँ यो रिपोर्ट।
झाँगिँदैछ मानव तस्करको जालो। सक्रिय प्रहरी तर उत्साहित तस्कर। घटेन चेलीबेटी बेचबिखनको समस्या। अशिक्षा, गरिबी, बेरोजगारी अनि जनचेतनाको अभाव जस्ता कारणले अझै पनि नेपालका थुप्रै चेलीहरू भारत लगायत अन्य मुलुकमा बेचिन बाध्य छन्। नेपालका विभिन्न जिल्लाबाट कलिला बालिका, किशोरी, युवती तथा वयस्क महिलाहरू समेत विभिन्न प्रलोभनमा परी भारतको दिल्ली, बम्बई लगायतका स्थानमा बेचिएका छन् अनि बेचिरहेका छन्। विशेष गरी विपन्न परिवारका चेलीहरू आकर्षक रोजगारीको प्रलोभनमा परेर दलालको फन्दामा परिरहेका छन्। अर्कातिर फ्री भिसा भन्दै आकर्षक रोजगारी पाउने लहरमा कतिपय चेलीहरू यही नाकाबाट खाडी मुलुकमा समेत पुगेका छन्।
जाँदाखेरि चाहिँ बहुत पैसा रुखमै रहेछ कि जस्तो गरेर गइन्छ। तर उहाँ गएर चाहिँ तिनीहरूको त्यो तिरस्कारहरू खप्न सकिन्न हामीले। एकदम पिट्ने, अरबी बुझ्दैन भन्ने, बुझ्ने त्यस्तो केही पनि थिएन। जति सक्नु छिटो जान पाए हुन्थ्यो त्यस्तो थियो।
नियमहरू जति पनि
भए पनि हामीले नबुझेर त्यस्तो भएन। गर्दाखेरि उहाँ गएर पनि हामी दुःख पाइँदो रहेछ।
यस्तै कतिपय महिलाहरू श्रीमान विदेश गएको अवस्थामा परपुरुषको फन्दामा परेर पनि बाल बच्चा छाडी भारततर्फ लाग्ने गरेको अध्ययनले देखाएको छ। चेलीबेटी ओसार पसार र बेचबिखन विरुद्ध काम गरिरहेका संस्थाहरूका अनुसार हरेक वर्ष सयौं चेलीहरू विभिन्न नाकाबाट बाहिरिन्छन्।
श्रीमानहरू विदेश गइरहेछन् अनि तिनी बहिनीहरू अर्को केटासँग अब लडाइँ फकाइमा परेर अनि तिनीहरू प्राय विदेश अब इन्डिया जाने क्रम जे होस् बढिरहेछ। अनि त्यो।
रोजगारीको सिलसिलामा विभिन्न पहाडी मुलुकहरूतर्फ बसेका सोझा साझा नेपाली चेलीहरूलाई भारतका विभिन्न ठाउँमा कोठीमा काम लगाइदिने, सिलाइ कटाई, ब्युटी पार्लर जस्ता तालिमहरू दिने र कतिपयले वैवाहिक सम्बन्ध गाँसेकै बहानामा गरी निज व्यक्तिहरूले चाहिँ यसरी भारतीय सीमामा सीमा प्रयोग गर्दै नेपाली चेलीहरूलाई लग्दै गइरहेको अवस्था छ।
अझ दलालहरूले कतिपयलाई त झुट्टो विवाह गरेर समेत सीमा कटाउने गरेका छन्। प्रहरीका अनुसार मानव बेचबिखन तथा ओसार पसारमा एउटा ठूलो गिरोह संलग्न छ। त्यो गिरोहले विभिन्न नेटवर्क मार्फत आफ्नो सञ्जाल फैलाएर मानव तस्करी गर्दै आएको छ। अहिले भारतको मुम्बईमा मात्र होइन, चेलीबेटीहरूलाई विभिन्न प्रलोभन देखाएर भारत हुँदै अन्य मुलुकहरूमा बेच्ने गरेको बुझिएको छ। अहिले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले नेपालमा चेलीबेटी बेचबिखनको समस्या घट्दै गएको दावी गरेका छन्। तर सिधै दलाल मार्फत छिमेकी मुलुक भारतमा लगेर बेचिने समस्या कम भए पनि वैदेशिक रोजगारका बहानामा दलालहरूले चेलीबेटी बेच्ने क्रम बढेको छ। बेचबिखनको स्वरूप मात्रै परिवर्तन भएको छ, बेचबिखन घटेको छैन। फेरियो शैली, बढ्यो समस्या। हो, नेपालबाट वर्षेनी हजारौं बालिका, युवती र महिलाहरू कसैको यौन तृष्णा मेटाउन बेचिन बाध्य छन्। गरिब र लेखपढ नभएका मात्र होइनन्, दलालको प्रलोभनमा परी अरू युवती र बालिका पनि बेचिने गरेका छन्। भारत, खाडी मुलुक र युरोप अमेरिकासम्म यौन र श्रम शोषणका लागि चेलीबेटीको बेचबिखन हुने गरेको पाइएको छ। कुन ठाउँमा बेचिन्छन् त चेली? भारतको कलकत्तामा मात्रै 5वटा रेड लाइट एरिया छन्, जहाँ हजारौंको संख्यामा कोठीहरू सञ्चालित छन्। रेड लाइट एरियामा यौन धन्दामा संलग्न महिलाहरूको ठूलो संख्या बंगाली महिलाको छ।
त्यसबाहेक नेपाल, बंगलादेश, भुटान, भारतको बिहार, उत्तर प्रदेशका कम उमेरका बालिकादेखि वृद्ध महिलाहरूलाई जबरजस्ती यौन धन्दामा लगाइएको छ। कलकत्तामा रहेका नेपाली चेलीहरूको अवस्था निकै दर्दनाक छ। छिटपुट रूपमा हुने उद्धारबाट केही नेपाली चेलीहरू घर फर्कन पाए पनि हजारौं नेपाली चेलीहरू कलकत्ताका कोठीहरूमा कैद छन्, जो कोठी सञ्चालकको आदेशमा दर्जनौं पुरुषसँग दिनरात बिताउन बाध्य छन्। कलकत्तासँगै जोडिएको पश्चिम बंगालका अन्य जिल्लाहरूमा नेपाली चेलीहरू बेचिएको पाइएको छ। पुराना ठाउँमा कडाई भएपछि नयाँ नयाँ ठाउँमा नेपाली चेलीहरू बेचिन थालेका छन्। कोठीमा बेचिएका धेरैले बाहिरी संसार चिहाउनै पाउँदैनन्। उनीहरूको लागि संसार भनेकै त्यही बन्द कोठा नै हो, जहाँ नचाहँदा नचाहँदै पनि अनैतिक काम गर्नुपर्छ। उनीहरूले नचाहेरै बेच्नु परेको छ आफ्नो अस्मिता। 2022 सालमा पहिलो पटक भारतको वेश्यालयमा बिक्री भएकी नुवाकोट सिसिपुकी एक महिलाबाट सुरु भएको यो अपराधले अहिले देशका विभिन्न जिल्लालाई नै गाजेको छ। मानव बेचबिखनका अनेक रूप छन्। आफन्तकै मिलोमतो र सक्रियतामा हुने महिला तथा बालिका बिक्रीले नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ लगायतका जिल्लामा भयावह रूप लिएको छ। तथ्याङ्क अनुसार नुवाकोटको मात्रै 3000 भन्दा बढी महिला र बालिका भारतका विभिन्न वेश्यालयमा बिक्री भइसकेका छन्। गाउँमा मानव बिक्री विरुद्ध आवाज उठाउनेलाई दलालले ज्यान लिनेसम्मको धम्की दिने गरेका छन्। यो विषयप्रति सरोकारवाला निकाय गम्भीर बन्नुपर्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, अझै पनि चेलीबेटी बेचबिखनको जालो भुसको आगोको शैलीमा फैलिरहेको छ। हुन त यति बेला चेलीबेटी बेचबिखन विरुद्ध खुलेका विभिन्न संघ संस्था र स्वयं सरकारी निकायहरूको तथ्याङ्क हेर्ने हो भने पनि बेचबिखनको संख्या घटेको देखिन्छ, तर वास्तविकता फरक छ। बेचबिखन घटेको छैन, मात्र शैली फेरिएको छ। मानव बेचबिखन तथा ओसार पसार गर्नेलाई 10 वर्ष कैद र त्यसका सहयोगीलाई 5 वर्षसम्मको कैद हुने कानुनी व्यवस्था छ। तर कानुनी पाटो एकातिर छ, समस्या झन्झन बढिरहेको छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा तपाईसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।